कार्तिक 30, 2075बाट बन्ने करेन्ट अफेयर साथै आज कार्तिक महिना समाप्त हुने भएकोले कार्तिक महिनाभरिबाट 100वटा करेन्ट अफेयर्स लिएर उपस्थित भएको छु। मेरो नाम हो Manohar Jha. Welcome to Smart GK. Smart जीकेमा तपाईहरूलाई स्वागत छ। राष्ट्र ब्याङ्कको भ्याकेन्सी खुलिसकेको छ। राष्ट्र ब्याङ्कमा भर्न चाहनुहुन्छ भने त्यसबाट सम्बन्धित सम्पूर्ण कुराको लागि लाइभ क्लासेस, सिलेबसको भिडियो र साथै विज्ञापनको पनि भिडियो बनाइसकेको छु, हेर्न नभुल्नुहोला। आजको पहिलो प्रश्न हेर्नुभयो भने विश्व सम्पदा सूचीको पशुपतिनाथ मन्दिर र बुद्धको जन्मस्थल Lumbini world books of record लन्डनमा, वर्ल्ड बुक्स अफ रेकर्ड लन्डनमा सूचीकृत भएको छ। पशुपतिनाथलाई ऐतिहासिक पुरातात्विक महत्त्वको पुरानो मन्दिर र लुम्बिनीलाई विश्वभरका बौद्ध धर्ममार्गीको धरोहर र विश्वमै बढी तीर्थ यात्रीले भ्रमण गर्ने तीर्थस्थलको शीर्षक अन्तर्गत प्रमाणपत्र दिइएको छ। तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ स्मार्ट जीके फर युबाट, ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा। टेलिग्राममा पिडिएफ चाहिँ अभाइलेबल हुन्छ, पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ। साथै पिडिएफको लिङ्क म आफ्नो फेसबुक पेज मनोहर झा 4मा पनि राखेको हुन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। साथै विभिन्न मेसेज गरेर मलाई सोध्न सक्नुहुनेछ विभिन्न कुराहरू। साथै अर्को प्रश्न हेर्नुभयो भने मन्त्री परिषदको जुन अब निर्णय हुनेछ त्यो निर्णयलाई चाहिँ हरेक साता बिहिबार सार्वजनिक गरिनेछ भनेर कुरा हिजो सार्वजनिक भएको हो कि अब हरेक बिहिबार मात्रै सार्वजनिक गरिन्छ भनेर। त्यस्तै अर्को प्रश्न छ, वर्ल्ड काइन्डनेस डे कहिले मनाइन्छ भनेर। वर्ल्ड काइन्डनेस डे 13 नोभेम्बरका दिन मनाइन्छ। त्यस्तै शिक्षाका लागि विश्व अभियानको छैठौँ विश्व सम्मेलन आजबाट कहाँ सुरु भएको छ? काठमाडौँमा, नेपालको राजधानी काठमाडौँबाट सुरुवात भएको छ। त्यस्तै लागौँ, आज मैले भनेको थिएँ तपाईँहरूलाई 100वटा प्रश्न गराउनेछु म कार्तिक महिनाबाट र यसको पिडिएफ तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। हाम्रो टेलिग्राम च्यानलमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। साथै यसको लिङ्क हामीले राखिदिएका हुन्छौँ तपाईँलाई विभिन्न सोसल मिडिया जहाँ हामी चलाउँछौँ त्यहाँबाट तपाईँले डाउनलोड र यो भिडियोको डिस्क्रिप्सन लिङ्कमा पनि, डिस्क्रिप्सन बक्समा पनि लिङ्क उपलब्ध गराइदिएका हुन्छौँ, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। सन् 2018 को म्यान बुकर अवार्ड कसले जितेको छ? अन्ना बर्न्सले जितेका हुन्। मिल्क म्यान किताबबाट उहाँले 2018 को म्यान बुकर अवार्ड जित्नुभएको। म्यान बुकर अवार्ड भन्नाको अर्थले म्यान होइन, MAN man होइन, मान्छेलाई, केटा मान्छेलाई मात्र दिने भनेर कहिले पनि नसोच्नुहोस्, केटी मान्छेलाई पनि दिन सकिन्छ, जस्ट म्यान मात्रै हो त्यो। त्यस्तै अन्तर्राष्ट्रिय गरिबी उन्मूलन दिवस सन् 2018मा कुन दिन मनाइयो? 17 अक्टोबरका दिन मनाइएको थियो। हालै कुन देशको सरकारले क्यानाबिस प्लान्टलाई वैध घोषणा गरेको छ? सुरुमा क्यानाबिसलाई वैध घोषणा गर्ने चाहिँ उरुग्वे थियो भने दोस्रोमा क्यानाडा परेको छ, इन्टरटेनमेन्टको लागि प्रयोग गर्न सकिन्छ भनेर। विश्व आर्थिक मञ्चद्वारा प्रकाशित the global competitiveness report 2018मा नेपाल कतिौँ स्थानमा रहेको छ? 109औँ स्थानमा रहेको छ नेपाल। त्यस्तै हाम्रो स्लोगन रहेको छ smart GK shapes your career. च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। 24 घन्टामा 123 किलोमिटर दूरी पार गरेर विश्व कीर्तिमान गर्ने 85 वर्षीय वृद्ध को हुन्? जोफ ओलिभर हुन्। हरेक वर्ष आश्विन शुक्ल नवमीका दिन मात्र सर्वसाधारणका लागि खुला गरिने नेपालको कुन मन्दिर हो? तलेजु भवानी मन्दिर, हनुमान ढोका। बेलायतमा चर्चित नृत्य प्रतियोगिता युके डान्स अफ को तेस्रो संस्करणमा को विजयी भएकी हुन्? रजनी गुरुङ। 2 दशक अघि विश्व स्वास्थ्य सङ्गठनले अन्धोपन निवारण गर्ने लक्ष्यलाई के नाम दिइएको थियो? भिजन 2020। म्याग्दीको गुर्जा हिमालको उचाइ कति रहेको छ? 7193 मिटर। अस्ति गुर्जा हिमालमा दुर्घटना भएको थियो, त्यही भएर यसको मैले उचाइ ल्याएको थिएँ। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2018 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 101औँ स्थानमा। What is the study of cancer called as? Oncology. अर्ध जलाशययुक्त आयोजना तल्लो सेती कति मेगावाट विद्युत उत्पादनको लागि विस्तृत सम्भाव्यता अध्ययनको लागि प्रस्तावना गरिएको छ? 104 मेगावाट।
नेपाली आदिवासी जनजाति समुदायमा विशेष गरी दशैंको टीकामा कुन रङ्गको प्रयोग गरिन्छ? सेतो रङ्गको। फुलपाती, अष्टमी र नवमी कुनै एक दिन बिहान खेमा अर्थात् पुर्खाको पूजा गर्ने चलन नेपालको कुन जातिमा रहेको छ? गुरुङ जातिमा। कुची भया अर्थात् कुल छी भय कुल देवताको दाजुभाइसँग खाने, कुलको दाजुभाइसँग खाने चलन कुन समुदायको हो? नेवार समुदायको। अन्तर्राष्ट्रिय शारीरिक दक्षता तथा रणकौशलता प्रतियोगितामा नेपाली सेना कतिौँ स्थान ल्याउन सफल भएको छ? तेस्रो स्थान। पाकिस्तानको लाहोरमा उक्त प्रतियोगिता सम्पन्न हुँदा एक दर्जन देशका 33 सैन्य टोलीले सहभागिता जनाएका थिए। नेपाल र मलेसियाबीच बहुप्रतीक्षित द्विपक्षीय श्रम सम्झौता MOU मा कुन दिन हस्ताक्षर भएको हो? कार्तिक 12 2075। MOU के हो, किन गरिन्छ, कुन कुन देशसँग नेपालको सम्झौता भएको छ भनेर मैले एउटा भिडियो बनाएको छु। MOU बारे त्यो भिडियो हेर्न चाहिँ नभुल्नुहोला। NRN को अन्तर्राष्ट्रिय समन्वय परिषदमा हाल महिला सहित 3 जना उपाध्यक्ष रहेकोमा कतिजना रहने गरी विधान संशोधन हुन लागेको छ? 6 जना। दुप्चेश्वर मेला नेपालको कुन ठाउँमा लाग्दछ? नुवाकोट। गृह मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008 सालमा। 2075 साल असोज महिनासम्म गृहमन्त्री रामबहादुर थापा बादल हुन् र गृह सचिव प्रेम कुमार राई रहेका छन्। मोहनी नख कुन समुदायले मनाउने मौलिक चाड हो? नेवार। नेपालभर ज्योतिषीको साइत अनुसार टीका जमरा लगाउने गरे पनि नेपालको कुन ठाउँमा भने पुरापूर्वकालदेखि नै आफ्नै साइत अनुसार दशैंको टीका लगाउने प्रचलन रहेको छ? त्रिपुराकोट डोल्पा। बडा दशैंका दिन मेला लाग्ने प्रसिद्ध ब्रह्मयानीको मन्दिर कुन जिल्लामा पर्दछ? भक्तपुर। जनगणना 2068 अनुसार 461 रहेको राउटेको जनसङ्ख्या 2075 असोजसम्म कति रहेको छ? 148। भारतको कुन नदीलाई रेड रिभर भनेर पनि चिनिन्छ? ब्रह्मपुत्रलाई। विश्व ओस्टियोपोरोसिस दिवस 2018मा कुन दिन मनाइयो? 20 अक्टोबर। कुन देशले हालै 3वटा कृत्रिम चन्द्रमा प्रक्षेपण गर्ने घोषणा गरेको छ? चीनले। सन् 2018 को सर्वश्रेष्ठ वन्यजीव फोटोग्राफर अवार्ड कसले प्राप्त गरेको छ? मार्सेल बेन ओस्टर्नले। सरकारले नेपाली नागरिकको नागरिकता प्रमाणपत्रको विवरण सेवा प्रवाह गर्ने निकायले हेर्ने मात्र हेर्न पाउने रिड अन्ली एसेस कार्यविधि मन्त्रीपरिषदबाट कहिले स्वीकृत भएको हो? 2075 असोज 9बाट। युरोपको शीर्ष 5 लिगमा 400 गोल पुरा गर्ने पहिलो खेलाडी को बन्न सफल भएका हुन्? Cristiano Ronaldo. Ramsar सम्बन्धी महासन्धिका पक्ष मुलुकको 13औं सम्मेलन कोप 13 हालै कहाँ सुरु भएको छ? UAE दुबईमा। अस्ट्रेलियाको प्रतिष्ठित international student of the year र academic excellence post graduate research award 2018मा कसलाई प्रदान गरिएको छ? हिमाल कडेललाई। लघुकथा वेदना र विद्रोहका सुसेली कृतिको लेखक को हुन्? नारायण प्रसाद शर्मा। भारत सरकारको सहयोगमा निर्माणाधीन जयनगर जनकपुर बर्दिवासमा ब्रोडगेज रेलवे जम्मा कति किलोमिटरको रहेको छ? 69 किलोमिटर। स्वास्थ्य सर्वेक्षणका अनुसार हाल नेपालमा शिशु मृत्युदर र नवजात शिशु मृत्युदर क्रमशः कति रहेको छ? 33 र 23। हालै सार्वजनिक भएको नियति र अनुभूति नामक पुस्तकका लेखक को हुन्? Professor doctor Manindra Ranjan Baral.
पूर्वी नेपाल र विशेष गरी झापा जिल्लामा बसोबासको बाहुल्यता रहेको आदिवासी मध्ये कुन समुदायले दशैंलाई जात्री पावनी रूपमा मनाउने गरेका छन्? कोचे जातिले। एक सिंगे गैंडाको संरक्षण गर्न सचेतना जगाउनका लागि पूर्वी नवलपरासीमा कार्तिक 15 देखि 29 गतेसम्म सम्पन्न भएको प्रतियोगिताको नाम राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिता 2075 राखिएको छ। हालै सम्पन्न विश्व T20 Asia छनौट समूह बी को विजेता हुने देश कुन हो? नेपाल। हालै सम्पन्न भएको एसियन गेम्स 2018 को आयोजना कुन देशले गरेको थियो? इन्डोनेसिया। प्रदेश 3 को कुन ठाउँमा नयाँ औद्योगिक क्षेत्र मयूरधाम कालापानी औद्योगिक क्षेत्र स्थापना गर्न लागि छ? हेटौडा। श्रीलङ्काले आयोजना नगर्ने भएपछि दक्षिण एसियाली महिला फुटबलको सर्वोच्च प्रतियोगिता साफ महिला च्याम्पियनसिपको पाँचौं संस्करण कुन देशमा हुने भएको छ? नेपाल। खैराबाङ भगवती मन्दिर कुन जिल्लामा अवस्थित छ? सल्यान। संविधानसँग बाझिएका कानुनहरू सङ्घीय संसद सुरु भएको कति दिनभित्र कानुन संशोधन गरिसक्नु पर्ने संवैधानिक बाध्यता रहेको छ? 1 वर्षभित्र। 2075 को मिस दोलखा को भइन्? सपना चौलागाई। संसारकै विश्वासिलो मानिने ट्राभल गाइड बुक तथा वेबसाइट कम्पनी लोन्ली प्लानेटले सन् 2019मा सार्वजनिक गरेको घुम्न लायक 10 उत्कृष्ट सहरको नाम अन्तर्गत काठमाडौँ कतिौँ स्थानमा पर्न सफल भएको छ? पाँचौँ स्थानमा। सार्क क्षयरोग तथा HIV AIDS केन्द्र कहाँ रहेको छ? भक्तपुर, नेपालमा। निम्नमध्ये कुन हर्मोनलाई लभ हर्मोन पनि भनिन्छ? अक्सिटोसिन हर्मोन। सरकारी सहकारीको अवधारणा कहिले र कुन देशबाट आएको हो? सन् 1761 स्कटल्यान्डबाट, जुन हाल संयुक्त युनाइटेड किङडम, संयुक्त राज्य भनिन्छ जसलाई। किराँत संस्कृतिको प्रतीकको रूपमा रहेको चिन्डो पार्क स्वालेवा कुन जिल्लामा निर्माणाधीन रहेको छ? ओखलढुङ्गा। विश्वभरका साहसिक पर्यटकका लागि आकर्षित हुने स्काई साइक्लिङ लट्ठामाथि साइकल गुडाउने कुन जिल्लामा निर्माण भएको छ? बागलुङ जिल्लामा। हरेक वर्ष राष्ट्र प्रमुखले कोजागरात पूर्णिमाको दिन नेपालको कुन मन्दिरमा पुगी पूजा अर्चना गर्ने परम्परा रहेको छ? भक्तपुरको नवदुर्गा मन्दिर। पद्मश्री पुरस्कार 2074बाट सम्मानित हुने स्रष्टा को हुन्? नयन राज पाण्डे। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले काठमाडौँ उपत्यकामा खानेपानी उपलब्ध गराउन सञ्चालनमा ल्याउन लागेको प्रणालीको नाम के हो? Water ATM। हरेक वर्ष कोजागरात पूर्णिमाको दिन सुदूरपश्चिम प्रदेशको सुरमा देवी माताको मन्दिरलाई लक्षित गरी लाग्ने शिलदेवी मेला कुन जिल्लामा लाग्दछ? बझाङ जिल्लामा। विश्व विकास सूचाङ्क दिवस कुन दिन मनाउने गरिन्छ? 24 अक्टोबरका दिन। हालै विश्व फुटबलको सर्वोच्च संस्था फिफाले सार्वजनिक गरेको वरीयतामा नेपाल कतिौँ स्थानमा पुगेको छ? 161औं स्थानमा। हालै नेपाल भित्रिएको इलेक्ट्रिक बस कसको अनुदान सहयोगमा आएको छ? ADB, Asian Development Bank Limited. हालै नेपालको कुन ठाउँमा फ्लाइङ फक्सको परीक्षण गरिएको छ? धरानमा। मिस दमक आइकन 2018 को उपाधि कसले जितेकी हुन्? इस्मा पौडेलले। विश्व स्वास्थ्य सङ्गठन WHOले सी सेक्सन अर्थात् अपरेसन गरी शिशु जन्माउने कार्यलाई बढीमा कति प्रतिशतसम्म सीमित राख्न अपिल गरेको छ? 15%सम्म। सङ्घीय संसदको पहिलो अधिवेशनपछि एक वर्षभित्र संविधानसँग बाजिएका कानुन परिमार्जन हुनुपर्ने प्रावधान नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 304मा। महिला तथा बालबालिकामाथि हुने यौनजन्य हिंसा, हत्या, बलात्कार र अपहरणका घटना नियन्त्रण गर्न मुलुकभर नेपाल प्रहरीले सार्वजनिक गरेको विशेष योजनाको नामाकरण के गरिएको छ? पब्लिक प्रहरी साझेदारी कार्यक्रम, समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि भनिन्छ, को मूल नारा के रहेको छ? हर पहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी।
नेपालका लागि गैर आवासीय राजदूत कोले को समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ? राष्ट्रपति समक्ष। लामो समयसम्म ठप्प भएपछि विक्रम सम्वत 2070बाट फेरि सुविधा सम्पन्न बससहित सेवा सञ्चालन गरेको साझा यातायातको सुरुवात कुन वर्षमा भएको थियो? विक्रम सम्वत 2018 सालबाट। सबैको अन्तिम संस्कार गरेर मलामीहरू फर्कदा सबको अन्तिम संस्कार गरेर मलामीहरू फर्कदा बीच बाटोमा खाजा खुवाउने चलन कुन जातिमा रहेको छ? 8 पहरिया राईमा। कार्तिक 9मा नेपाल आइपुगेको विश्वकप ट्रफी नेपालसहित कतिवटा देशमा प्रदर्शन गरिने भएको छ? 21वटा देशमा। दोस्रो मिसेज नेपाल युके 2018 को ताज कसले जितेकी हुन्? बिनु लामिछाने। हालै औपचारिक रूपमा विद्युत उत्पादन सुरु गरेको लुकुम खोला साना जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? लुकुम खोला साना जलविद्युत आयोजना रुकुम जिल्लामा पर्दछ। असला माछा पाइने खोला भनेर चिनिने नेपालको कुन खोला हो? मोदी खोला। स्वर्गीय गणेशमान सिंहको जीवनमा आधारित गणेशमान सिंह र नेपालको प्रजातान्त्रिक आन्दोलन नामक पुस्तकका लेखक डाक्टर बुद्धि नारायण गौतम हुन्। प्रदेश सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2075मा चालक अनुमति पत्र प्राप्त गर्नका लागि कति कक्षा अनिवार्य रूपमा उत्तीर्ण गर्नुपर्ने व्यवस्था रहेको छ? 8 कक्षासम्म। नौमती केसँग सम्बन्धित छ? बाजासँग। हालै पुनर्निर्माण गरिएको गोर्खा मनोकामना मन्दिरको झल्को दिने अर्को मनोकामना मन्दिर जिल्ला कुन जिल्लामा रहेको छ? बागलुङ जिल्लामा। तपाईँ यदि हामीलाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। साथै स्मार्ट जीके 4बाट हामी social media Facebook, Twitter, Instagram, टेलिग्राममा उपलब्ध छौँ र मेरो मनोहर झा 4बाट पेज रहेको छ फेसबुकमा, लाइक गरी विभिन्न क्वेसनहरू प्रश्नहरू सोध्न सक्नुहुनेछ। त्यस्तै हाम्रो स्मार्ट जीके को स्लोगन भने सेप्स your career रहेको छ। तपाईँको क्यारियर हामी सेभ गर्नेछौँ। भूकम्पपछि जीर्णोद्धार गरिएको गोर्खा मनोकामना मन्दिरमा कति किलो सुनको जल प्रयोग गरिएको छ? 18 किलो। अमेरिकी संस्था गिभ पावरको सहयोगमा सौर्य ऊर्जाले झिलिमिली भएको चेचुङ गाउँ कुन जिल्लामा रहेको छ? म्याग्दी जिल्लामा। पाकिस्तानको कुन मानव अधिकार कार्यकर्तालाई मरणोपरान्त संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार पुरस्कार प्रदान गरिएको छ? आस्मा जहाँगीरलाई। थापाथली स्थित इन्जिनियरिङ क्याम्पस कुन ठाउँमा सारिने भएको छ? किर्तिपुर। विक्रम सम्वत 2070 चैत्र 20 को मन्त्री परिषदको बैठकले काठमाडौँ स्थित केन्द्रीय कारागारको स्थानान्तरण कहाँ गर्ने निर्णय गरेको छ? नुवाकोट। नेपालमा हाल कतिवटा ऐनहरू रहेका छन्? 339वटा ऐनहरू रहेका छन्। स्वदेश तथा विदेश गरी 275 भन्दा बढी रेडियोलोजिस्ट चिकित्सकहरूको सहभागितामा सञ्चालन हुँदै गरेको राष्ट्रिय सम्मेलन कतिौँ सम्मेलन हो? तेस्रो। अन्तर्राष्ट्रिय संस्था the Arab Gulf Programme of Development पुरस्कार 2017 नेपाली संस्था जीवन विकास समाजले प्राप्त गरेको छ। हालै कुन अन्तर्राष्ट्रिय IT कम्पनीले सफ्टवेयर कम्पनी रेड ह्याटलाई खरिद गरेको छ? आइबिएमले। अन्तर्राष्ट्रिय एनिमेसन दिवस कहिले मनाइन्छ? 2028 अक्टोबरका दिन मनाइन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीको दोस्रो कार्यकालमा पहिलो विदेश भ्रमण कुन देशमा भएको थियो? कतारमा। सहरी विकास मन्त्रालयले काठमाडौँको कुन ठाउँमा मन्त्री मुख्यमन्त्रीहरूको काठमाडौँ बसाई सहज र सजिलो बनाउन भवन निर्माण गर्ने भएको छ? भैँसेपाटी। कर्मचारीका मुद्दा किनारा लगाउन छुट्टै अदालतको रूपमा रहेको प्रशासकीय अदालतलाई अब कुन अदालतको इजलासमा राखिने भएको छ? उच्च अदालत। विश्वको पहिलो हाइड्रोजनले चल्ने ट्रेन कुन देशमा आविष्कार गरिएको थियो? जर्मनीमा। ब्राजिलमा सन् 2018मा भएको राष्ट्रपतीय चुनावमा को विजयी भएका हुन्? जैर बोल्सोनारो विजय भएका हुन्। जैर बोल्सोनारो। नेपालले ट्रान्स एसियन रेलवे नेटवर्कको सदस्यता कहिले प्राप्त गरेको थियो? सन् 2006मा। हाल देशभरमा कति विद्यालय रहेका छन्? 35,222। गण्डकी प्रदेशका गुरुङ र मगर समुदायमा प्रचलित रहेको सोरठी नाच अन्तर्गत सोरठीको अर्थ के हुन्छ? 16वटा सुन्दरी रानीहरू। मगर समुदायमा नाचिने मौलिक नाच कौराहा लोप हुनबाट बचाउन कौराहा डकुमेन्ट्री फिल्म निर्माण गरिएको छ। हालै कुन जिल्लामा बालविवाह बदर अभियानको सुरुवात भएको छ? बागलुङ जिल्लामा। मोतीपुर औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुँदैछ? भैरहवामा। निम्न मध्ये टाइफाइडको लागि प्रयोग गर्ने औषधि कुन हो? क्लोरोमाइसेलिन। निम्नमध्ये कुन चाहिँ सेवा अन्तर्गत पर्दैन? कृषि।
युएन ई गभर्नमेन्ट इन्डेक्समा कुन देश शीर्ष स्थानमा रहेको छ? डेनमार्क। र अन्तिम प्रश्न रहेको छ सयौं प्रश्न, युएसएसआर, युएसए र चीनपछि निम्नमध्ये कुन देशले अन्तरिक्षमा मानव सहितको रकेट प्रक्षेपण गरेको थियो? भारतले। हस् त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित भइ नै रहेका हुन्छौँ। तपाईँ च्यानललाई लाइक गरी, भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।